गाइज नयाँ नयाँ लाइफ चढेको गर्नु म त पुरै बजार उठाएर बजारको एरियाभित्र आइसक्यो होइन। अनि यस्तो यहाँ भिडभडाका मान्छेहरूको आवत जावत होइन, धेरै मान्छेहरू हुनुहुन्छ। कसले के भन्छ मलाई भाले खेलेको ससलहरू यतिको बबाल छ गाइज सर र देख्न सक्नुहुन्छ हजुरले। Hello guys, good morning, welcome my new vlog. आइबजहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि त एकदम ठिकठाक छु। म चाहिँ भर्खर भर्खरतिर उठेर अनि सुरुमा मुख धोएँ, ब्रस गरेँ, त्यसपछि चाहिँ अनि मनतातो पानी पिएँ। अनि अस्ति उता बसिन्छ नि त स्कुलतिर, त्यो बाटोतिर, अनि उताको मौसम अलि अर्कै थियो, अनि यताको अर्कै थियो। अनि हावापानी पनि धेरै आयो क्या 2-3 दिन। अनि त्यसै कारणले गर्दाखेरि कस्तो घाँटी बस्यो कस्तो भएर यहाँ त रुवा जस्तो लगाएर सानो पनि कस्तो पातलो क्या पानी जस्तो छु नि, त्यहाँ चाहिँ बसेर अलि सुक्खा भयो। अनि घाँटी चाहिँ हल्का दुखिरहेको क्या, टन्सिल हुँदाखेरि हुन्छ नि गाइज त्यस्तै। अनि त्यही भएर मेरो बोली पनि अर्कै आयो होला, अनि हजुरलाई थाहा होला गाइज। अनि त्यही हो आजको मेरो दैनिक भ्लग यहीँबाट सुरु हुन्छ। सुमा सामान्यमा घाम ला अनि यस्तो छ यता अगाडितिरको घर वरिपरिको मौसम होइन वातावरण। त्यो त अलिकति लागेको घामले पुरै कुहिरो यस्तो गरेर अर्कै ब्लर पाएको देखिरह। यता पाहाडतिरको यस्तो छ, यता अगाडि पिपलको रुख, अनि त्यहाँ पनि अहिले त राम्रो भएछ, प्लास्टर सास्टर गरेर पहिला अर्कै थियो। अनि यता चाहिँ यस्तो छ है, ट्याक्क कामसाम लगाएर अलिअलि गुनगुन गाडीहरूको मान्छेहरूको आवाज जावत छ। सहर भइहाल्यो ट्याक्क, सागसब्जीहरू ट्याक्क हरियाली, गाडीहरू यसरी कुदिरहन् यस्तो छ। उहाँ धानको बिउहरू राखेको भइहाल्यो। गाइज म उठिसकेँ, देख्न सकिन्छ यता बिस्तारै त्यस्तो बिस्तारै बिस्तारै मिलाउँछु, आफूसित बिस्तारै मिलाउनु पर्दैन। ओके टक्क लगाएर यस्तो छ अहिले चाहिँ गिटारहरू भयो टक्क। उहाँहरूबाट मात्र पुतली आइछ त पर्दा झ्यालबाट अलिअलि घाम आयो। अब यो पर्दा खोल्छु, बिस्तारै बिस्तारै मिलाउँछु। हेर्नु अगाडि लगाइदिनु सक्नुहुन्छ टक्क लगाएर बिस्तारै बिस्तारै मिलाइसकेँ। अनि झ्यालको पर्दा नि खोलेँ, यतातिर पनि मिलेको यहाँ बिस्तारै हल्का यहाँ बिग्रिरहेछ, तिमीलाई चाहिँ यो नि ठिकठाक भयो बिस्तारै गाइज। गाइज यहाँ ब्याट पनि देख्न सकिन्छ मेरो हातमा, SEVN 7 हर्सेसको ब्याट छ मेरो हातमा। यो ब्याट चाहिँ मनिषको हो क्या, जुन हाम्रो पहिला घरकोमा नाम थियो नि जीवन एन्ड मनिष ब्लग हो नि, त्यो मनिषको हो। अनि त्यो चाहिँ साँझ क्रिकेट खेल्न गएको थियो, अनि मैले भिडियो अपलोड हाल्न पाएन नि त साँझ, हिजोको लागि हिजो खास अस्ति यो सर्ट भिडियो साँझ अनि फुल भिडियो बिहान 8:30 बजीतिर हो। तर चाहिँ अब बेला भएपछि अनुसार मिलेन, उता पनि राति भयो, लाइन साइन गयो, आउँदाखेरि थकै लाग्थ्यो, थक्यो भने पनि हाल्न त पऱ्यो त, तर लाइन साइन नगएको कारणले गर्दाखेरि समस्या पऱ्यो। अनि चाहिँ हिजो नै हाल्नु नपाएको कारणले गर्दाखेरि म हेर्न उता गएँ, न त उता गेमको पनि भिडियो बनाउँथेँ। आज सकेसम्म जान्छु गाइज, देखाउँछु हजुरलाई क्रिकेट खेलेको, त्यो खेल्न गएको थिएँ हिजो। अनि चाहिँ बिहान अहिले चाहिँ 5 बजीतिर उठेर पढ्न गएको गाइज, 12 पास गरेको नि त अहिले रिजल्ट आएन, अब असारतिर आउँछ होला, कस्तो आउँछ त्यसको रिजल्ट पनि हेर्नुपर्छ गाइज। त्यही हो, अहिले चाहिँ म यतै हो मामा घरतिर। ल गाइज यता चाहिँ मैले खाना पस्किँदै हुनुहुन्छ। के हो खानामा आज हाम्रो?
दाल, कबेली मन्डा, भात, दुध।
ए ल टक्क लगाएर पस्किँदै हुनुहुन्छ
हजुरलाई।
ल गाइज आइसक्यो ट्याक्क रेडी। भर्खरै मेरो र यहाँ भएको सबै मामाला घरको परिवारको खानपिन भयो। बा चाहिँ खानपिन गरेर उहाँ जाँदै हुनुहुन्छ पिपलको शीतल हुन्छ नि त गाइज। यस्तो यतातिर अहिले घाम लाएर यहाँको होस् झन् बेसी झन् बेसी सर्को आयो क्या गाइज। अनि म छतमा आएको नि त, अनि होइन मेरो फेसमा चाहिँ पुरै घामको फोकस पऱ्यो होला क्या। बिहान घाम परेको पनि लगभग अब यो कति भयो भन्दा अहिले 8 बजी बज्यो होइन, पुरै के कस्तो गर्मी हुने क्या। अलिक छिटो उठ्थेँ गाइज, अनि सन्चो नभएको कारणले गर्दाखेरि अलिक ढिलो पनि उठेँ। त्यही भएर यस्तो माथिबाट हेर्दा त यताको सर र वरिपरिको भ्यू देख्न सक्नुहुन्छ हजुरले। उहाँ आकाशमा निलो र सेतो बादलको भ्यू, सहर हेर्नु यताको रूपन्देहीको यो रुद्राक्ष भयो नजिक नजिक अरू उता कलाउनी रामापुरहरू भयो। अगाडि आँपको रुख देख्न सक्नुहुन्छ, अलिअलि आँप पनि छन् त्यहाँ एक दुईवटा। अन्त झर तर चिरुङ्गीले खाएर भ्याइए। मैले त खाइनँ, म त बल्ल अस्ति आएको थिएँ। यहाँ भएको मावलहरूको खानुभयो।
कुर्सीमा बसिरहेको रुगा ला खास छैन त्यही भएर।
टाइडी मेरो हातले
हाम्रो बाले आँप लिएर आउन आँट्दै भन्दै आँपमा आएको अर्को हात काटेछ क्या सब्जी काट्दाखेरि।
ढिटो टाइडले भन्यो।
उहाँ आमाहरू बसेर गफ गर्न त्यो चाहिँ बत्ती सत्ती काट्दै पिपलको रुखमा। ट्याक्क उहाँ चाहिँ लाइन बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ वाइफाईको तार बिग्रिरहेछ क्या, अन्त बनाउनु हाम्रो मावला गाउँमा। अनि अहुको जुस पनि बेच्न आउनु उहाँ। आगो बालेर धुवा पोताइरह यस्तै छ। गाई चाहिँ हेर्न उहाँ हेर्न कत्रो ठुलो हुन्छ क्या त्यो फलामको त वाइफाईवालाको बराङ खतराको हुन्छ क्या। हेर्न कस्तो भएको ल पनि गराउनु मिल्यो, सानो फोल्ड गर्न मिल्ने खालको। ल गाइज फाइनली म र माइजू भएर चाहिँ बजारको नजिक आइसक्यो, गाउँपुरको कलोनीको ट्याक्क देख्न सक्नुहुन्छ यता। अब बजारको एरिया सुरु हुन लाग्यो, कपडा पसलहरू, मान्छेहरूको भिडभडका, लाइट साइट बोलेर साँझको बेला मस्तको भ्यू देखिरह। गाडीहरू यत्र धेरै पार्किङमा नि त्यतातिर। ल गाइज बजारको एरियाभित्र आइसक्यो होइन। अनि यस्तो यहाँ भिडभडका मान्छेहरूको आवाज जावाज होइन, लास्टै हल्ला छ यता गेम अनि आवाज सावाज यताउति होइन। अनि साँझको बेला मस्त बत्तीको भ्यू बवाल होइन। अनि सक्नुहुन्छ नि कपडाहरू यताउति यत्र धेरै मान्छेहरू हुनुहुन्छ। कसले के भन्छ मलाई भाले खेलेको यो मेरो घाममा मैले गर्छु होइन। होइन गाइज यही हो। यस्तो छ यतातिर जुत्ता पसल ससलहरू यतिको बवाल छ गाइज। सर र देख्न सक्नुहुन्छ झुले ट्याक्क पार्किङमा यताउति कपडा सपडाहरू सर लाएर देख्न सक्नुहुन्छ झुले। उता तरकारी सरकारीहरू छन्। यस्तो छ कि गाइज अहिले साँझको बेला मस्तको भ्यू। गाइज यता हुनुहुन्छ गाइज, म चाहिँ यता होइन। अनि चाहिँ ट्याक्क यहाँ चाहिँ अब चप्पल किन्दै हुनुहुन्छ क्या आफ्नो लागि। ल गाइज बजार सपिङ गरेर आयो, बजारमा सामान सामान किनेर आइसक्यो। पुरै भारी सब्जी सामान
के गर्नु यसको?
लाग्यो अब मामा घरतिर।
मैले चाहिँ चप्पल बोकेकी छु।
ल मामाले चाहिँ बाइक ट्याक्क स्टार्ट गर्नु लाउनु।
स्टार्ट गरेको बोक्छ सब है।
उता सब्जी हो, उता चप्पलहरू, अरू सामानहरू, भाइ जुत्ता, म यता यस्तो सामानहरू, मान्छेहरू भिडभडका ट्याक्क भर्खरै सामान किनेर यहाँबाट बजारबाट निक्लियो गाइज।
बस्छ। धेरै त बच्दैन बच्छ।
अब अगाडि यस्तो गाडी स्टार्ट भयो।
पुरा हामी बाइकमा कुदेका छौँ गाइज।
ल गाइज बाइक चलाइरहनु म चाहिँ बिचमा पुगेर यता माइजू हुनुहुन्छ, यतिको प्याका प्याक भएर हिँड्ने पुरै बजारै उठाएर बाटोतिर यस्तो छ, अँध्यारो भइसक्यो, मान्छेहरूको हिँडाइ
बजार उठाएर भन्न अनि भलकमा पनि
लाइट साइट बलेर ट्याक्क घर